धेरै समयपछिको कोलाहलपछि केही हामी माइन्ड रिल्याक्सेसन गरौँ भन्ने मानसिकताका साथ हामी केही साथीहरू मिलेर यो काभ्रेको नमोबुद्धमा घुम्न आएका छौँ र म साथीहरूको प्रतिक्रिया लिने पक्षमा गइरहेको छु। यसै मध्येमा यस नमोबुद्धमा हाम्रो साथी दुर्गा गिरीलाई कस्तो लाग्यो त, उहाँको प्रतिक्रिया पनि बुझौँ।
पक्कै पनि यो एकदम सुन्दर ठाउँ रहेछ। प्रकृतिको पनि एकदम राम्रो उपज, तलपट्टि केही जङ्गल अनि गाउँको पनि हामीले अनुभव लिन सकिने, त्यस्तै गरेर यहाँको रहनसहन, त्यस्तै गरेर यहाँका यो मन्दिर मूर्तिहरू र यहाँको वातावरण चाहिँ साँच्चीकै रमाइलो छ। काठमाडौँमा बस्ने साथीहरूलाई एकचोटि आफ्नो केही समय निकालेर आफ्नो फुर्सदमा अथवा कुनै खाली समयमा यहाँ आउनुभयो भने तपाईँले साँच्चीकै रमाइलो फिल गर्नुहुनेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। साँच्चीकै रमाइलो छ नमोबुद्ध। साथीहरूको प्रतिक्रिया पनि यहाँ सुन्न सक्नुहुन्छ।
र यस्तै क्रममा म हाम्रो साथी शशिधर भट्टराईको पनि प्रतिक्रिया लिँदैछु, उहाँ के भन्नुहुन्छ त?
हजुर, यो वास्तवमा भन्दा एकदम रमाइलो ठाउँ हो होइन।
हजुर,
अब हामी दुःख पाउँदै धुलो खाँदै बिचमा केही पक्की केही कच्ची रोडहरू हामी यसो रमाइलो गरौँ न त भनेर यसरी आइयो। यहाँ अलिकति अलि माथितिर घाम लाग्ने रहेछ त्यस्तो। अब जस अब काठमाडौँमा बसेर अलि त्यो सहरी प्रदूषणले चाहिँ पीडित भएको मनलाई चाहिँ टक्क गाउँमा गएर बुवा आमासँगै गफ गरे जस्तो अथवा गाउँमै गएको अनुभूति हुने जस्तो रहेछ। टक्क तलपट्टि आफ्नै गाउँ जस्तो होइन, सर गाउँकै घर जस्ताहरू देखियो है। यहाँ एकदम रमाइलो लाग्यो। सकभर मेरो सुझाव पनि के छ भने काठमाडौँमा बस्ने साथीभाइहरू अब जो चाहिँ यहाँ आउनु खोज्नु भएको छ र जो परिस्थितिले चाहिँ आउन चाहँदा चाहँदै पनि आउन सक्नु भएको छैन, उहाँहरू चाहिँ एकपटक पक्कै पनि।
घुम्दो रहेछ होइन, यसमा चाहिँ केही वृक्षहरूको प्रयोग गरिएको हुनसक्छ। एकदम रमाइलो छ। हाम्रो नारायण सरको प्रतिक्रिया के छ, यहाँ उहाँले पनि कुरा गर्दै हुनुहुन्छ।
धन्यवाद छ दुर्गाजी, मलाई पनि यो घुमाउन पाउँदा एकदमै रमाइलो अनुभूति भइरहेको छ। जुन सहरी कोलाहलबाट नितान्त बेग्लै धेरै टाढा आएर जुन गौतम बुद्धको सातौँ अवतारका रूपमा रहेका एउटा बुद्ध हुनुहुन्थ्यो, उहाँले आएर तपस्या गरेर बस्नुभएको थियो। यहाँ घुम्न पाउँदाखेरि मलाई जिन्दगीको सबैभन्दा रमाइलो क्षण नै यही हो जस्तो लाग्छ। धन्यवाद।
लागेको छ। आत्मीय गुरुहरूसँग आउन पाउँदा एकदम रमाइलो लागेको छ। यस ठाउँमा आएर घुम्नुहोस्, एकदम रमाइलो गर्नुहोस्।